नमस्ते, यहाँलाई हार्दिक स्वागत छ D2 Nepal र वाउ कर्णाली टिभीको युट्युब च्यानलमा। म कार्यक्रम प्रस्तोता भिम पौडेल तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले प्रत्यक्ष रूपमा रमाइला रमाइला प्रस्तुतिहरूका साथ युट्युबमा देख्न सक्नुहुनेछ र आज पनि हामी चलचित्र क्षेत्र, चलचित्र जगतका एउटा प्रखर नायक, चर्चित नायक र पछिल्लो समयमा एक्सन मुभी चलचित्र साङ्लो ल्याएर बजारमा एउटा आफै प्रोडक्सन गर्दै गर्नु पनि भएको छ। त्यस्ता नायक हामीसँग हुनुहुन्छ। को हुनुहुन्छ तपाईँलाई हामी एकैछिनमा देखाउने नै छौँ र तपाईँले हाम्रो हाइलाइट्समा पनि उहाँलाई देखिसक्नु भएको छ र अन्दाज पनि तपाईँले गरिसक्नु भएको छ कि आजको कुराकानीमा हामीसँग को हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र तपाईँले हामीलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने कृपया तल सब्सक्राइब बटनमा गएर सब्सक्राइबमा क्लिक गर्नुहोस्, लाइक गर्नुहोस्। यो अन्तर्वार्तामा, यो कुराकानीमा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न पनि तपाईँले नबिर्सिनु होला है त। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
कसरी बितिरहेका छन् तपाईँका दिनचर्याहरू?
साङ्लो, अहिले त साङ्लो अरू केही पनि छैन। साङ्लोकै काममै एकदमै व्यस्त छु म।
जस्तो पछिल्लो चरणमा तपाईँ चलचित्र साङ्लो लिएर आउनु भएको छ, चलचित्र साङ्लोको पछिल्लो प्रतिक्रियामा अस्ति भर्खरै पनि तपाईँले प्रोमो रिलिज गर्नुभयो। प्रोमो रिलिजमा पनि यो साङ्लो आउँदै गर्दाखेरि बाघ आयो भनेर चाहिँ अलिक प्रचार भइराखेको छ। वास्तवमा यो भन्न खोजिया के हो?
त्यो हाम्रो एक्साइटमेन्ट हो साथीहरूको। उहाँहरूले त्यो ट्रेलरलाई जब हेर्नुभयो उहाँहरूलाई राम्रो लाग्यो होइन। विशेष गरेर त्यो ट्रेलर, सम्पूर्ण ट्रेलरलाई उहाँले रुचाउनु भयो र त्यो ट्रेलरमा भएको एक्सन पार्ट चाहिँ उहाँहरूलाई पनि राम्रो लाग्यो र अहिले सबैले त्यही अनुरूप चाहिँ नि साङ्लोको जुन पहिला गाना थियो त्यो पनि अहिले एकदमै
एकदमै पछिल्लो त्यो गीत पनि धेरै लामो समय ट्रेडिङमै बस्यो, चोरीले काफल टिप्यो।
हो, त्यो गीत अब राम्रो छ, सबैले त्यो गीतलाई चाहिँ नि इन्जोय गरिराखेका छन् होइन।
भनेपछि प्रोमोमा तपाईँको जुन एक्सन देखे दर्शकहरूले, त्यो एक्सन एउटा हलिउड बलिउड टाइपको चाहिँ होइन। मान्छेहरूले एक्सन मुभी हेर्नको लागि चाहिँ कि मद्रासी फिल्म हेर्नुपर्छ, हिन्दी फिल्महरू हेर्ने, बलिउड फिल्म हेर्नुपर्ने त्यो अवस्थामा चाहिँ अहिले नेपाली फिल्म को इन्डस्ट्रीमा चाहिँ जुन कमेडी फिल्मले जेलिएको थियो नेपाली फिल्म, स्लो एउटा कथामा फिल्म दौडिराखेको थियो फिल्म इन्डस्ट्री, के चलचित्र साङ्लो एक्सन मुभीका रूपमा आइरहँदाखेरि के बजारमा टिक्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
साङ्लोलाई दर्शकहरूले सर्वप्रथम त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि मैले बनाएको चिजलाई सबैले एप्रिसिएट गरेका छन्। सिनेमा आउनु बाँकी भए पनि जुन मैले सुरुवातका दिनमा जुन गाना फालेँ होइन, गानालाई उहाँहरूले एकदम रुचाइदिनु भयो, गानालाई हिट बनाइदिनु भयो। अहिले गाना एकदम मार्केटमा चलिरहेको छ र त्यसै गरेर दोस्रो चरणमा मैले ट्रेलर रिलिज गरेँ र ट्रेलर त अब असाध्यै नै मन पराइदिनु भएको छ। त्यसले गर्दाखेरि साङ्लो सिनेमाको लागि एउटा चाहिँ नि पोजिटिभ भाइब्स चाहिँ बनिसकेको छ। सिनेमा मार्केटमा राम्रो गर्छ अथवा दर्शकले हेर्छन्, धेरै दर्शकले आएर साङ्लोलाई साथ दिन्छन् भन्ने चिज चाहिँ यो दुईवटा चिजले देखाइसकेको छ। र सिनेमा एक्सनमा मात्रै सिनेमा छैन होइन। मैले सिनेमाभित्र आफू नै निर्देशक भइसकेपछि र आफू नै हिरो भइसकेपछि निर्देशकको हैसियतले मैले एउटा चाहिँ कलाकार बिराज भट्टलाई पनि चिन्नुपर्ने थियो कि यो मतलब कतिसम्म म ऊ आफूलाई युज गर्न सक्छु, बिराज भट्टले के के चिज गर्न सक्छ, के कमेडी मात्रै बिराज भट्टले गर्न सक्ने हो या एक्सन मात्रै गर्न सक्ने हो होइन, या डान्स मात्रै गर्न सक्ने हो भनेपछि मैले आफूभित्र भएको क्वालिटीहरूलाई कसरी त एउटा सिनेमा मार्फतबाट देखाउने, दर्शक अगाडि ल्याउन सकिन्छ र आफूभित्र भएका केही कमी कमजोरीलाई कसरी मेहनत गरेर अझ त्यसलाई बलियो
अगाडि ल्याउन सकिन्छ, अगाडि बलियो बनाउने पाटोमा चाहिँ तपाईँ लाग्नुभयो। भनेपछि यो पछिल्लो समयमा चाहिँ नेपाली फिल्म इन्डस्ट्री एक त बजार पनि सानो छ होइन, लगानीको हिसाबले चाहिँ फिल्म सानो लगानीले गराउँदाखेरि के नपुग्ने हो कि भन्ने पनि हुन्छ, ठुलो लगानी गर्दाखेरि त्यो लगानी नउठ्ने हो कि भन्ने पनि हुनसक्छ। जस्तो यो बजार व्यवस्थापनको कुरामा तपाईँ एउटा निर्देशकको हिसाबले त हुनुहुन्छ नै, अहिले फिल्म आफै पहिलोपटक निर्देशन पनि गर्दै हुनुहुन्छ, तपाईँले त्यो निर्देशनका साथसाथै लगानी पनि पहिलोचोटि गर्दै हुनुहुन्छ फिल्म इन्डस्ट्रीमा। तपाईँले नेपाली बजारबाट के तपाईँले आफ्नो लगानीलाई सुनिश्चित गर्छु यो फिल्म बनाएर भन्ने लाग्छ, के छ त्यो?
पक्कै पनि अहिले मैले बजारलाई हेरेको हैन, जुन अब तपाईँको जुन प्रश्न छ त्यसमा धेरै कुराहरू छन् हैन। एउटा त के छ भने हामी सिनेमामा लगानी गरेर धेरै लगानी गरेर धेरै ठुलो सिनेमा हामी निर्माण गर्न सक्दैनौँ हैन। हामीले म्याक्सिमम लगानी गर्ने भनेको 1.5 करोड 2 करोड रुपियाँ हो र त्यो 1.5 करोड 2 करोडको सिनेमाले प्रतिस्पर्धा गएर तपाईँको चाहिँ नि हलिउड बलिउडको सिनेमासँग गरिराखेको हुन्छ। जहाँनिर लगानीको कुरा गर्नुहुन्छ भने 100 करोड 200 करोड 300 करोडमा सिनेमाहरू बनिराखेको छ हैन, उनीहरूको अमाउन्टमा हैन, त्यो पनि हाम्रो होइन कि उनीहरूको अमाउन्टमा, हाम्रो त अझ बढी भइहाल्छ।
बनिरहेको हुन्छ।
र अझ त्यहाँको त्यो कलाकारहरूले पनि त्यही प्रकारले खालि लगानी मात्रै बढी नभइकन उनीहरूले त्यसमा मेहनत पनि गरेका हुन्छन्, आफूलाई त्यो हिसाबले अपडेट गरेर आएका हुन्छन्। अब हामी लगानीमा जाने हो भने त हामी सक्दैनौँ, स्पेसली मैले आफ्नो कुरा गर्नु पर्दाखेरि अथवा नेपाली इन्डस्ट्रीकै कुरा गर्नु पर्दाखेरि, तर मेहनत त हामी पनि गर्न सक्छौँ नि हैन, त्यो खालको मेहनत अथवा तिनीहरूभन्दा पनि माथिल्लो मेहनत गर्न सक्छौँ नि।
त्यो खालको मेहनत।
त्यो त तपाईँमा डेडिकेसन हुनु पर्यो, प्यासन हुनु पर्यो होइन, केही कुराहरू गड गिफ्टेड तपाईँलाई साथ दिएको हुनु पर्यो। तपाईँ पक्कै पनि त्यो चिज चाहिँ तपाईँ मेहनत त गर्न सक्नुहुन्छ नि। जुन चिज मैले साङ्लोमा एकदम नितान्त मेहनतका साथमा सिनेमा बनेको छ होइन।
जस्तो मैले यहाँनिर रोकेँ तपाईँलाई, जस्तो धेरै पुराना, जस्तो धेरै पहिला एकदमै चलेका नायकहरू, योभन्दा अगाडि आरएन सिग्देलको पनि फिल्म आयो बजारमा, वा तपाईँहरूकै सहकर्मी जस्तै हो, तपाईँहरू सँगसँगै अगाडि आउनुभएको नायकको रूपमा हुनु त तपाईँभन्दा धेरै पछाडि आरएन सिग्देलजी, उहाँको फिल्म योभन्दा पछाडि फ्लप, योभन्दा अगाडि फ्लप गयो। त्यस्तै अरू अरू पनि आउन खोज्नुभयो बिचमा, उहाँहरूको फिल्महरूले पनि खासै चाहिँ ऊ पिकअप लिन सकेन, दर्शकको रोजाइमा पुग्न सकेन। अब त्यही बिचमा तपाईँ पनि अब जुन पहिला भोजपुरीमा हुनुहुन्थ्यो, भोजपुरीमा पनि तपाईँको दमदार चाहिँ उपस्थिति रह्यो, त्यहाँबाट तपाईँ अहिले फेरि पुनः नेपालमा डेब्यू गर्दै हुनुहुन्छ लामो समयपछि, ग्यापपछि। तपाईँले इन्डस्ट्री छोड्नु भएको भन्ने चाहिँ होइन, भोजपुरीमा त्यतिकै जम्नुभयो, त्यो पछाडि लामो ग्याप पछाडि यहाँ आउँदाखेरि दर्शकले रुचाउने कुरा चाहिँ के छ साङ्लोमा? मलाई चाहिँ स्थापित हुने भन्दा पनि दर्शकलाई रुचाउने कुरा तपाईँले गर्नुभएको छ, जुन साङ्लो दर्शकले रुचाइने फिल्म हो भन्नुभएको छ, रुचाउने कुरा चाहिँ के छ त्यसमा?
सिनेमा आफैमा सिनेमा राम्रो छ, हेर्नु सबै पक्षहरू राम्रो छ। कुनै एउटा विशेष एउटा चिजलाई फोकस गरेर मात्रै सिनेमा मैले निर्माण गरेको छैन, अथवा एउटा वर्गलाई मात्रै सिनेमा मैले बनाएको छैन, या सिनेमा आफूले मात्रै बुझ्ने अरूले नबुझ्दिने सिनेमा पनि मैले बनाएको छैन। सामान्य साधारण मान्छेदेखि लिएर सबै वर्गको सबैले सिनेमालाई बुझ्न सक्छन्, त्यो प्रकारको सिनेमा हो साङ्लो। साङ्लो भनेको एउटा आफैमा एउटा साङ्लो एउटा कथा हो जसको सब्जेक्ट राम्रो छ र त्यो सब्जेक्ट अनुरूप जुन चिजहरू यसमा मैले अरू चिजहरू पस्केको छु, एक्सनको पार्टहरू, म्युजिकको कुराहरू होइन, तपाईँ अब हँसाउने चिजहरू, कमेडी कुराहरू होइन, र केही इमोसनको पार्टहरू र सिनेमा हेरेपछि केही म्यासेजका कुराहरू, सबै चिजलाई समेटेर बडा मेहनतका साथमा निर्माण गरिएको चलचित्र हो साङ्लो। एउटा चिजलाई मात्रै फोकस गरेर मैले सिनेमा बनाएको छैन।
जसमा नयाँ नायिकाको रूपमा पूर्व मिस नेपाललाई पनि तपाईँले यो फिल्ममा इन्ट्री गराउनु भएको छ, यसले फिल्मलाई के दिन्छ?
मलाई सिनेमाभित्र अब नायिकाको खोजी थियो। मेरो सिनेमामा नायिका सिङ्गल सोलो नायिका हो। त्यसले गर्दाखेरि मलाई एउटा राम्रो नायिकाको खाँचो थियो, अथवा मेरो क्यारेक्टर जुन प्रकारको छ त्यो हिसाबले म्याच गर्ने नायिका मैले खोजिराखेको थिएँ। त्यसै अनुरूपमा मैले चाहिँ नि उहाँसँग मेरो भेट भयो। त्यसपछि उहाँलाई मैले साइन गरेँ र अहिले मार्केटमा उहाँको एकदमै राम्रो चर्चा परिचर्चा पनि छ। उहाँले गाना र ट्रेलरमा उहाँको कामहरूको बडा प्रशंसा भइराखेको छ र सिनेमाभित्र पनि उहाँले असाध्यै राम्रो काम गर्नुभएको छ। उहाँलाई लिएर साङ्लो चलचित्रलाई केही हदसम्म जुन छ एउटा चाहिँ नि भनौँ न प्लस नै भएको छ। उहाँलाई राखेर म खुसी छु।
जस्तो तपाईँको फिल्म साङ्लो निर्माणको क्रममा केही विवादहरू पनि आए, जस्तो गाउँपालिकाको अध्यक्षले फिल्ममा लगानी गरे भनेर ठुलै हङ्गामै मचियो, खास के थियो त्यो?
त्यो वास्तवमा अहिले अब यो हाम्रो भिजिट नेपाल 2020 भनेर जुन प्रकारले गभर्मेन्टले हाम्रो चाहिँ नि भनौँ न यसरी लगानी गरिराखेको छ, त्यही अनुरूपमा एउटा चाहिँ नि कुनै एउटा विशेष व्यक्तिले त्यसमा सहयोग गर्ने कुरा आउँदैन। त्यो एउटा चाहिँ सरकारको तर्फबाट नै भनौँ न, त्यो स्थानीय निकायबाट गाउँपालिकाबाट हुने चिजलाई एउटा व्यक्तिले गरेर हुँदैन, त्यो गाउँपालिकाबाटै पारित हुनुपर्छ र त्यो प्रकारको सहयोगहरू नेपाली चलचित्रलाई हुनुपर्छ हैन। किनभने आखिर नेपाली चलचित्र हो हैन। तपाईँको चाहिँ नि बाहिरको विदेशी चलचित्रहरूलाई पनि सब्सिडी दिने प्रावधान छ धेरैजसो देशहरूमा। तपाईँको इन्डियामा त्यो छ, हरेक स्टेटमा सब्सिडी दिने चलन छ हैन, धेरै विदेशमा पनि धेरै ठाउँमा छ। भनेपछि हामीसँग त्यो अझै त्यो चिजहरू हामी अझै बनाइसकेका छैनौँ। तर हामीले हाम्रै नेपाली चलचित्रलाई सरकारले सहयोग गर्यो भने त्यो चाहिँ नि हाम्रो चलचित्र क्षेत्रको लागि राम्रो कुरा हो हैन। किनभने हिजोका दिनमा शाही संस्थान चलचित्र जुन थियो त्यतिखेर सरकारले नै सिनेमा निर्माण गर्थ्यो। नेपाली सिनेमाको उत्थान हुँदाखेरि सरकारले सिनेमा बनाइदिएपछि एउटा चाहिँ सिनेमा बनाउने क्रम अगाडि बढेको हो नि। तर आज हामीहरू यति सक्षम भइसकेका छौँ कि हामी सरकारले हामीलाई सिनेमा बनाइदिनु परेको छैन, अथवा नेपाली चलचित्र नेपाली कला संस्कृतिलाई जोगाउनुको लागि सरकारले लगानी गरेर सिनेमा निर्माण गरिदिनु पर्ने कुनै पनि आवश्यकता छैन। हामी आफै पनि बनाइराखेका छौँ, हाम्रो नेपाली दर्शकहरूको लागि हामी सक्षम छौँ, सिनेमा बनाइरहेछौँ भने त्यसमा केही त्यसरी चाहिँ नि कुनै निकायहरूबाट हैन, सरकारी निकायहरूबाट अथवा क्षेत्रबाट त्यसरी सहयोग हुने हो भने यो नेपाली चलचित्रको लागि राम्रो हो र गभर्मेन्टले यस्तो चिजहरूमा ध्यान पनि दिनुपर्छ।
पक्कै पनि चलचित्र साङ्लोमा अहिले पछिल्लो चरणमा गीत पनि लामो समय ट्रेडिङमा बस्यो। तपाईँको अहिलेको भर्खरै मात्रै तपाईँको युट्युबमा ट्रेलर पनि रिलिज भइरहेछ, त्यो पनि ट्रेडिङमै बसिराखेको छ। त्यो ट्रेडिङमा आइरहँदाखेरि जुन अहिले पछिल्लो समय युट्युब लगायत टिकटकहरूमा तपाईँको डायलगहरू एकदम भाइरल भइरहेछ, एउटा डायलग हाम्रो दर्शकहरूलाई सुनाइदिनु न त्यही साङ्लो फिल्मको।
साङ्लो फिल्मको बारेमा सर्वप्रथम म धन्यवाद दिन्छु दर्शकहरूले एकदमै चाहिँ गीतलाई ट्रेलरलाई एकदमै रमाइलो गरिदिनु भएको छ, इन्जोय गरिदिनु भएको छ, ट्रेन्डिङमा थ्रुआउट बस्यो। तर त्योभन्दा पनि मेरो लागि अझ एकदम जरुरी के थियो भने त्यो हेर्ने मान्छेहरूको रियाक्सन के छ, त्यसलाई कति मान्छेले इन्जोय गरिराखेका छन्, त्यसमा कमेन्ट कुन प्रकारको छ, त्यो चाहिँ नि एकदमै राम्रो आएको छ होइन। र एउटा ट्रेलरको गानाको त टिकटकहरू मोस्टली हामी धेरै जस्तो पाइ नै राखेका हुन्छौँ, तर ट्रेलरको डायलगहरू पनि टिकटकमा धेरै भइसक्यो।
म हिटै छ,
त्यसले गर्दाखेरि सिनेमालाई डायलगबाट पनि पब्लिकहरूलाई एकदम इन्जोय गरिराखेका छन् होइन। म्युजिकली पनि राम्रो लाग्यो।
राम्रो छ। त्यो एउटा डायलग छ, त्यो डायलग एकचोटि दाइबाट सुन्न चाह्यो हामीले।
सिनेमाको यो अब जुन डायलग छ जुन मार्केटमा अहिले एकदमै चलिराखेको छ होइन, हाम्रो यो ट्रेलर आएपछि रमाइलो पनि छ डायलग। मलाई लाग्छ मैले आफूले पनि यस्तो प्रकारको डायलगहरू मेरो कुनै पनि चलचित्रहरूमा थिएन, इभन कि मैले कुनै नेपाली चलचित्रहरूमा पनि देखेको छैन। एउटा डायलग, भगवानको लीला अचम्मको छ, कसैसँग थाहा छ कोही यति धेरै कंगाल, ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु।
टनटना ढिस ढिस होइन त
अब यो डायलग जुन छ यसलाई पब्लिकले बडा इन्जोय गरिराख्नु भएको छ र सिनेमाभित्रको एउटा कथावस्तुसँग बडा रिलेटेड छ यो।
यो।
ईश्वरले नै ठगेको मान्छे भनेपछि जुन हामी देख्छौँ नि एउटा निर्धनताको पनि एकदमै तल गएर चाहिँ नि जसको तिनीहरूको लाइफ छ होइन, जसलाई पढ्नु लेख्नु भन्दा पनि गाँस बास नै छैन क्या, कहाँ बस्ने कहाँ सुत्ने, बाटोमा मागिएर खानेहरू हुन्छन्।
हो एकदमै। कसरी आफ्नो जिन्दगी जिउने भन्ने विषय
अब त्यो धेरै प्रकार तिनीहरू आखिर मान्छे त हो नि होइन, तिनीहरूलाई ईश्वरले नै ठगेको हो कि जस्तो लाग्छ क्या यसो हेर्दाखेरि।
हो।
कसैसँग छ, कसैसँग छैन। त्यसले गर्दाखेरि त्यस्तो मान्छेसँग पनि फेरि मान्छेले फेरि त्यस्तो मान्छेलाई पनि लुटिराखेको हुन्छ क्या, ठगिरहेको हुन्छ क्या।
ठगिरहेको हुन्छ,
जसलाई ईश्वरले नै ठगेको छ त्यसलाई किन मान्छेले पनि ठग्छन् भन्ने चिज हो।
बारम्बार ठग्छन्।
बडा मिठो डायलग लाग्छ मलाई यो चाहिँ।
भनेपछि यो तपाईँको डायलगले फिल्म एउटा मार्मिकता बोकेको पनि छ, कथामा मार्मिकता पनि छ भन्ने बुझिन्छ।
छ छ छ छ सिनेमा मैले भने नि तपाईँलाई, सिनेमा मैले सबै कुराहरूलाई समेटेर बुझेर सिनेमा निर्माण गरेको छु होइन। सिनेमाभित्र तपाईँ हँसाउने, रुवाउने, एक्सन, थ्रिल सबै कुराहरू पाउनुहुन्छ।
कति लगानी गर्नुभएको छ तपाईँको फिल्ममा अहिले?
सिनेमाको अब लगानी त्यही अब मोटामोटी भनौँ न अब 2 करोडसम्म, 1.5देखि 2 करोडको हाराहारीमा पुग्छ।
हाराहारीमा पुगिसक्यो। भनेपछि बिराज भट्टले आजको यो साङ्लो फिल्म अन्तर्गत भोजपुरी फिल्म बाहेक चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा कतिवटा फिल्म गरे
मैले योभन्दा पहिला मैले नेपाली सिनेमा झन्डै 70 75 70 75 जति गरिसकेको छु मैले।
सम्म चलचित्र गरिसक्नुभयो? तपाईँको पहिलो चलचित्र कुन?
पहिलो चलचित्र अब हुन त सानो सानो
तपाईँले कहिले मान्नुहुन्छ तपाईँ पहिलो चलचित्र भन्नाले हिरोको रूपमा स्थापित भएको चलचित्र दादागिरी हो?
पहिलो अब कसलाई भयो, अब हिरोको रूपमा त म आएको चलचित्रहरूमा धेरै छ, तर मलाई सानो सानो रोलहरू गर्दै आएकोले गर्दाखेरि होइन, ठ्याक्कै अब यही चलचित्र पोजिटिभ क्यारेक्टर पहिलादेखि नै मैले त्यो गरिरहन्थेँ होइन। जस्तो सानो सानो रोलहरू पनि मैले गरेँ स्टार्टिङमा होइन, र त्यसले गर्दा छ मलाई त्यो जस्तो खुकुरी भन्ने चलचित्र गरेँ, त्यसपछि मैले उनको सम्झनामा भन्ने एउटा सिनेमा थियो, त्यसमा मैले सानो रोल गरेँ।
नाम याद छ हजुरलाई फिल्मको?
त्यसपछि
तपाईँलाई बिराज भट्ट भनेर कुन फिल्मले चिनायो?
त्यतिखेरको चलचित्रहरूमा जस्तो मैदान होइन, अनि त्यसपछि तपाईँको अग्निपथ होइन, यो सिनेमाहरू त्यसपछिका सिनेमा थिए। त्यसपछि मैदान, अग्निपथ होइन, दुर्गा, दुर्गा अनि दादागिरी अनि हिम्मत होइन, अनि यस्तै थुप्रै चलचित्र।
दादागिरी, दुर्गा, दादागिरी यस्ता फिल्म
त्यसपछि त चलचित्रहरू आउन थाल्यो लगातार।
त लगातार आउन थाल्यो। त्यसपछि बिराज न स्थापित चाहिँ यो फिल्मले मलाई बनायो भन्ने छ?
हेर्नुहोस्, मेरो हरेक सिनेमाभित्रको आफ्नो कामहरूको प्रशंसा भयो होइन, जसले गर्दाखेरि म एकपछि अर्को चलचित्रहरू पाउँदै गएँ र हरेक चलचित्रबाट प्रशंसा पनि हुँदै गयो। सुरुको स्ट्रगलको टाइममा सानो सानो क्यारेक्टरहरू गर्दाखेरि पनि त्यो सिनेमाबाट मेरो कामको प्रशंसा नै भएको थियो। त्यसले गर्दाखेरि अब एउटा ठ्याक्कै यो सिनेमाले मात्रै मलाई प्लस गरेको अथवा म सुरुमै एउटा त्यस्तो सिनेमा लिएर आएको भएपछि होइन, सुरुमै मैले सुरुमै एउटा सिनेमामा भनौँ मेन लिड क्यारेक्टर अथवा हिरो, सोलो हिरो भएर आएँ, अनि त्यसपछि त्यो सिनेमा रिलिज भएपछि सुपरहिट भएको भएपछि त्यो एउटा सिनेमालाई मैले महत्त्व दिन मिल्थ्यो।
भन्ने थिएन, कुरा हुन्थ्यो,
तर मेरो लाइफमा त्यसरी हुँदै भएन, अनि बिस्तारै गएकोले गर्दाखेरि सबै सिनेमाको इम्पोर्टेन्स।
भएन। उत्तिकै महत्त्वका साथ तपाईँले त्यो फिल्महरूलाई लिनुहुन्छ। भनेपछि भोजपुरी फिल्ममा तपाईँ कुन फिल्मबाट इन्ट्री हुनुभयो भोजपुरीको?
भोजपुरीमा मेरो एउटा थियो राजाजी भन्ने सिनेमा थियो, त्यसबाट
त्यहाँबाट भनेपछि कति गर्नुभयो त्यहाँ फिल्म? बराबरी नेपाल र उहाँको बराबरी भयो कि अलिक थोरै गर्नुभयो?
नै त्यहाँ कम छ, नेपालको हारा उसमा कम छ।
अलिक कम छ। भने तपाईँले अहिले भोजपुरी फिल्म छोड्नु भएको हो त
होइन, छोडेको होइन, छोड्ने भन्ने अब इन्डस्ट्री होइन, मैले इन्डस्ट्रीमा लागिसकेपछि हेर्नुहोस्, कहिले पनि कुनै इन्डस्ट्रीलाई छोड्ने कुरा हुँदैन।
कि फिल्म नपाउनु भएको?
दर्शकको साथ र मायालाई कहिले पनि त्यागिँदैन हेर्नुहोस् होइन, र त्यो कलाकारले छोड्न चाहेर पनि छोडिँदैन, उनीहरूले नै दर्शकले नै माया गर्न छोड्यो भने छुट्ने हो, आफ्नो तर्फबाट कहिले कसैले पनि छोड्दैन। त्यसले गर्दाखेरि त्यो साथ र माया अहिले पनि छ। र केही दिन पहिला मात्रै म मुम्बई गएर दुईवटा सिनेमा गरेर आएको छु। त्यो मैले अलिकति उतातिरको भन्दा यता टाइम बढी दिएको छु, त्यसले गर्दाखेरि
आफ्नो अहिले यता आफ्नो फिल्म गर्दै हुनुहुन्छ, त्यसले गर्दा उताको भन्दा यता
तर अहिले भर्खरै पनि अहिले 15-20 दिन पहिला होला म त्यहाँ दुईवटा सिनेमा सकाएर आएको छु। त्यो कन्टिन्युटी छ उता,
उता पनि भोजपुरीमा पनि कन्टिन्युटी छ। भनेपछि
कन्टिन्युटी रहन्छ होइन, र गरेर पनि आएँ। अब अहिले मलाई चाहिँ नि नेपाली सिनेमा निर्माण गरेकोले गर्दाखेरि म उता धेरै लामो समयदेखि गएकै थिएन, तर उनीहरूले धेरै बोलाएपछि अहिले मैले एउटा दुईवटा फिल्म गरेर आएँ। र अब यो साङ्लो चलचित्रलाई मैले अब मार्केटमा ल्याएँ।
बढी प्राथमिकताका साथ लागिरहनु भएको छ। भनेपछि तपाईँ अहिले साङ्लोमा हुनुहुन्छ, साङ्लोको प्रचार प्रसारको क्रममा पनि हुनुहुन्छ, देशव्यापी हिँडी पनि राख्नु भएको छ। यो नेपालको पश्चिम बेल्टतिर बढी फिल्मलाई फोकस गरिरहनु भएको छ होइन। चलचित्र साङ्लोको विषयमा केही भनिदिनुहोस् हाम्रो दर्शकलाई, कति कति
साङ्लो, अब साङ्लो जुन चलचित्र छ यसको अब मलाई लाग्छ तपाईँले यसको गाना ट्रेलर त हेरिसक्नु भएको होला। यदि हेर्नु भएको छैन भने युट्युबमा आइसकेको छ, तपाईँ हाम्रो बुढा सुब्बा म्युजिक कम्पनीबाट आएको छ, तपाईँ यसलाई प्लिज हेर्नुहोस् होइन। र तपाईँको कमेन्टहरू साथहरू त्यसमा तपाईँ दिन सक्नुहुन्छ। र यो सिनेमा साङ्लो चलचित्र यही माघ 24 गतेबाट तपाईँको घर दैलोमा अल नेपाल रिलिज हुँदैछ र आउनुहोस्, हेर्नुहोस्, सपोर्ट गर्नुहोस्, त्यही भन्छु।
अल नेपाल। तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई थोरै यो मौकामा तपाईँलाई यसरी तपाईँसँग कुराकानी गर्ने मौका पायौँ। दर्शक महानुभावहरू, बिराज भट्टको पहिलो लगानीमा, पहिलो निर्देशनमा जुन एकदमै पछिल्लो चरणमा चाहिँ कमेडी फिल्मले मात्रै नेपाली इन्डस्ट्रीमा एक्सन फिल्महरू अब बन्न छोडे, एक्सन नायकहरू नै छैनन् भन्ने एक खालको भ्रमलाई चिर्दै नेपालमा धेरै, नेपाल तथा भारतमा भोजपुरी फिल्ममा स्थापित भइसकेका नायक बिराज भट्ट को यो लामो समयपछि नेपाली फिल्म इन्डस्ट्रीमा फेरि पनि यो एक्सन फिल्मलाई, एउटा मसलेदार फिल्मलाई चाहिँ आफ्नो यो नेपालमा स्थापित गर्नको लागि, सबैको दर्शकको मनमा बिराज भट्टलाई बसाल्नको लागि र अर्को कुरा के छ भने नेपालमा पनि एक्सन मुभी बन्न सक्छ, नेपालमा पनि हलिउड बलिउड स्तरका एक्सन मुभीहरू बन्न सक्छ भन्ने एउटा सन्देश दिनको लागि र एउटा हामीले पनि हेर्न सक्छौँ, ट्रेलर हेर्न सक्छौँ, गीत हेर्न सक्छौँ, एकदमै स्तरीय बनेको हामीले पाएका छौँ। यसै गरी फिल्मले पनि माघ 24 गते अल नेपाल हरेक हलहरूमा प्रदर्शन हुँदैछ। तपाईँहरू पनि तपाईँको घर नजिकै को सहर बजारमा साङ्लो फिल्म प्रदर्शन हुनेछ र त्यहाँ गएर तपाईँले साङ्लो फिल्म हेरेर तपाईँलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिनुहोला र नेपालमा पनि एक्सन मुभी बन्न सक्छ है। कमेडी फिल्मका कलाकारहरू मात्रै नेपालमा छन् भन्ने होइन, एक्सन फिल्मका कलाकारहरू पनि, एक्सन गर्न सक्ने कलाकारहरू पनि नेपालमा छन् भन्ने खालको सन्देश हामीले दिनलाई पनि यो फिल्म हेर्न जरुरत छ। र नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ साङ्लो स्थापित भएसँगै थुप्रै त्यस्ता एक्सन कलाकारहरू को पनि स्थापित हुने कुरालाई चाहिँ म यहाँनिर जोड्दै यतिखेर नायक तथा निर्देशक पनि भन्छु, अब निर्देशन गरिसक्नु भएको छ, निर्माता गरिसक्नुभएका मेरो एकदम आदरणीय प्यारो एकदम दाजुको रूपमा मैले लिन्छु बिराज भट्टजीलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद भिम भाइ। र दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु, तपाईँहरूले रोजेको, चाहेको, खोजेको सिनेमा हो साङ्लो, हेर्नुहोस्, रमाइलो छ सिनेमा। र ट्रेलर र टिजरलाई तपाईँहरूले र गानालाई तपाईँहरूले असाध्यै माया गर्नुभएको छ र माघ 24 सिनेमा आउँदैछ, इन्जोय गर्नुहोस्। Thank you.
Okay, धन्यवाद। दर्शक महानुभावहरू, तपाईँहरूले यो रमाइलो कुराकानी तपाईँलाई कस्तो लाग्यो? नायक बिराज भट्टसँग गरिएको यो कुराकानीसँगै तपाईँलाई फेरि पनि भन्छौँ, माघ 24 गते चलचित्र साङ्लो रिलिज हुँदैछ। चलचित्र साङ्लो रिलिजसँगै प्रत्येक हल हलमा गएर नेपाली चलचित्र पनि एक्सन प्रदायक चलचित्र बन्न सक्छ भन्ने कुरालाई प्रुभ गरिदिनु हुनेछ भन्दै म कार्यक्रम प्रस्तोता भिम पौडेल तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।